न्याय खोज्ने हामी अब
ठिक छ, बुझौँला हामी पनि अब।
के कानुन न्यायालयको स्थापना गरे त त्यसो भए न्याय पाउँदैन भने,
ल जाउँ, ल जाउँ, ल ल ल, हामी यतातिर यसो एकछिन लाग्यौँ है ल।
न्याय पाउँदैन भने न्यायालयको स्थापना किन भयो? जनताले तिरेका कर खाएर न्यायालयका कर्मचारी घुसपेट गर्छन् भने न्यायाधीशले न्यायाधीशका चस्माले न्याय र अन्याय हेर्दिन भने न्यायालयको स्थापना किन भयो? खारेज गरियोस् कि त न्यायालय, होइन भने पीडितले न्याय पाउनुपर्छ हरेक क्षेत्रमा, चाहे जातीय विभेद होस् चाहे जे होस्, पीडितले न्याय पाउनै पर्यो। अब यो तरिकाले हुँदैन। अनि हिजो बहुविवाहको कानुन पारित गर्ने भन्दैछ सरकार। बहुविवाह किन? नेपालमा जनसङ्ख्या कमी भएकै हो? केपी बाको सन्तान भएन भन्दैमा, केपी बा अपताली भयो भन्दैमा सबैले फटा, सबै युवा पिँढीलाई चाहिँ फटा छोडेर छाडा छोडेर जनताका छोराछोरी चिलीबिली पार्ने रे। कस्तो कानुन ल्याउन लाग्नु भएको छ नेपालमा सरकार?
हजुर हजुर, तपाईँले यसरी केपी बालाई तोक्दै गर्दाखेरि केपी बाले भोलि तपाईँलाई कारवाही गर्यो भने केपी बाले त किनभने आफ्नो विषयमा जसले आवाज उठाउँछ उसलाई त च्याप्पै समातेर।
अनि कारबाही के त नि सत्तामा बसेर सही कुरा पो भन्नु पर्यो त। मन पऱ्यो के बहुविवाह गर्ने किन चाहियो?
हजुर हजुर
बहुविवाहलाई अझ दरिलो र कसिलो बनाउनु पर्छ भन्ने मेरो मान्यता छ। म पनि एउटा जनता हुँ, जनताको आवाज पनि सुन्नुहुन्छ केपी बाले। कारबाही गर्नतर्फ होइन कि यो कुरो सच्याउँ भन्नेतर्फ जानुहुन्छ, मलाई ढुक्क छु म त्यो कुरामा।
हजुर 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 हजुर, केपी बाले त आफ्नो विपक्षमा उभिनेलाई त धमाधम जेल हालिराखेको छ त।
त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न। विपक्षमा उत्रिने होइन, सही र असही हेर्नुहुन्छ उहाँले। केपी बाको काखमा हुर्केकी हो मेरी छोरी पनि, यो सानी केटी। केपी बाले म स्वयंसेविका छु, वृत्तमनमा कार्यक्रम हुँदाखेरि केपी बाले काखमा बोकेर मेरी छोरीलाई अनि भाषण गर्न जाँदा अर्कोलाई दिनुहुन्थ्यो, फेरि आएर बोक्नुहुन्थ्यो।
हजुर
सानो नानी थिए, म स्वयंसेविका, मलाई त चिन्नुहुन्न, तर नानी बोकेको अलिअलि याद आउँछ। त्यही नानीले कुटाइ खाएकी थिए, त्यही नानीका लागि मैले लडिराखेको छु। मैले त कुटाइ खाएँ खाएँ, मेरी दुईटी छोरीको लागि लडिराखेको छु। मलाई अन्यायमा परेकी छन् भनेर उहाँलाई पनि जानकारी छैन होला, जानकारी गराइदिनु पर्यो, मलाई न्याय दिनु पर्यो।
हजुर
केपी बाको लागि म भोट दिने, पहिले झापा दमकबाट भोट दिने केटी हो म, पटक पटक भोट दिएकी छु केपी बालाई मैले।
हजुर हजुर हजुर, केपी बालाई तपाईँले भोट दिनुभएको छ, आज तपाईँले अन्याय पर्दाखेरि केपी बाले सुनिराख्नु भएको छैन तपाईँको?
कसरी थाहा पाउनै भएको छैन होला नि त, सुन्नु भएको पर्यो।
हजुर हजुर
एउटै घरका त एउटै घरमा त कसले कहाँ के गर्छ थाहा हुँदैन। यस्ता जनता, देशका जनता छन्, सबै कुरो थाहा त हुँदैन नि त केपी बालाई। र मलाई चाहिँ बहुविवाहको कुरामा चाहिँ मलाई चित्त नबुझेको कुरो हो के।
हजुर हजुर, त्यसो भए तपाईँ केपी बालाई भेट्न जानुपर्ने दिन आयो जस्तो छ, के लाग्दैन तपाईँलाई त्यस्तो दिन?
होइन, भेट्न हामी सबैलाई भेट्न त अब बिचरा टाइम पनि हुनु पर्यो नि त। यत्रो करोडौँ जनता छन्, सबैलाई टाइम दिन सक्नुहुन्न। तर मेन उहाँले बनाउन लाग्नुभएको यो बहुविवाहको कानुन पारित गर्ने कुरामा चाहिँ म विपक्षमा छु क्या, केपी बाको विपक्षमा चाहिँ यो कुरामा हो के म।
तपाईँ आफै एउटा अन्यायमा परिराख्नु।
बहुविवाहले ल्याएको सङ्कट हो यो।
हजुर
मेरो पनि श्रीमानले बहुविवाह गर्नुभएको छ, अनि बहुविवाहले गर्दा मेरा दुईटा छोरी छोरीको आज चिल्लीबिली भएको छ।
हजुर
म त सडकमा पुगे पुगे मेरो दुईटी छोरी पनि नाबालिका अधिकारहरू हनन भएका छन्।
हजुर, तपाईँ
सौतेनी आमाले डक्छन्, कुट्न मान्छे खटाउँछन्, गुन्डागर्दी गराउँछन्, अनि घर परिवारले हेर्दैन।
हजुर
महिलामा भएको थिचोमिचो धेरै बढ्छ क्या बहुविवाहले। झन् बहुविवाह जस्तो जघन्य अपराधको रूपमा राखेर अझ 5 वर्ष जेल थियो पहिले बहुविवाह गर्नेलाई, अब 10 वर्ष जेलको माग हुनु पर्यो।
हजुर हजुर
मेरो यो छ कुरा।
तपाईँ बुनु उप्रेती लोकप्रिय गायिका, अब लोकप्रिय गायिकाहरूको अझ यो रोडमा आउनुपर्ने स्थिति भएको छ।
गायिका,
विगत लामो समयदेखि नेपाल सरकारले यो कुराहरूमा चाहिँ ध्यान नदिएको अवस्था छ र बहुविवाहको कानुन झन् पारित गर्ने कुरा गर्दै हुनुहुन्छ। यसमा तपाईँको के छ आफ्नो?
मेरो त बहुविवाह भन्ने कुरो चाहिँ गर्नै भएन।
हजुर हजुर
बहुविवाह चाहे केटाले गरोस् चाहे केटीले गरोस्, पहिले बहुविवाहको सजाय 5 वर्ष थियो भने अब 10 वर्ष कायम हुनु पर्यो।
हजुर
त्यति भएन भने छोराछोरीले बालबालिकाहरूले बाल हिंसा सहनुपर्छ।
हजुर
सौतेनी आमाको शिकार, सौतेनी आमाले विष खुवाएर मार्छन् कि के कुटेर मार्छन् कि गुन्डा लाएर के गर्छन्, ती बुढाले सहनुपर्छ।
हजुर
र भविष्यमा हुने यस्ता कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ सरकारले। र पारित गर्न लागेको बहुविवाह कसुरको मुद्दालाई बहुविवाहमा छुट होइन कि अझ स्ट्रङ बनाउनु पर्यो, स्ट्रङ हुनु पर्यो क्या।
हजुर हजुर
जब स्ट्रङ हुन्छ नि तब मान्छेले आफ्ना छोराछोरी बालबच्चा बिहाल पारेर अर्की गुन्डी लिएर हिँड्दैन।
हजुर
स्ट्रङ कानुन हुनु पर्यो, सिस्टमले चल्नु पर्यो, देश सिस्टम राम्रो हुनु पर्यो।
हजुर हजुर
सिस्टम राम्रो भएपछि सबै कुरा राम्रो हुँदै जान्छ।
हजुर हजुर, त्यो हजुर
अनि आफ्ना ल एउटा कुरा विचार गर्नु, अब म मेरो दुईवटा छोरी छन् नि, अब मलाई को केटो मन पर्यो भने उतै गएर ती छोराछोरीको बिहाल पार्नु, अनि सरकारले छुट छोडेपछि त म कता कता जान्छु होला, बिग्रिन्छु होला।
हजुर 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 हजुर
अनि त्यो छुट हुन्छ क्या, फटा मान्छे फटा हुन युवाहरू फटा हुन अवस्था चाहिँ यो बहुविवाहले सिर्जना गर्छ। बहुविवाहको कानुन त ल्याउनै भएन देशमा। स्ट्रङ बनाएर बहुविवाहलाई 10 वर्ष कैद, केटाले विवाह गरेमा 10 वर्ष कैद, केटीले विवाह गरेमा 10 वर्ष कैद, यति त हुनै पर्यो। मेरो माग त यति छ।
हजुर। अब तपाईँको जुन अब यो बहुविवाहको कुरा गरियो होइन, अब तपाईँको अन्यायप्रति अब थोरै कुरा खुलाइदिनु न। जस्तै तपाईँ आज यहाँ रोडमा हुनुहुन्छ, तपाईँले एउटा अन्याय सहेर बस्नु भएको छ, यो अन्याय को चाहिँ थोरै खुलासा गरिदिनु न।
अब आज जताततै भ्रष्टाचार भएका छन्, जताततै ओतप्रेत भएर यसरी निमुखा सोझा सादा जनता हामी बालबालिका महिला वृद्ध वृद्ध रोडमा आउन बेबस भएका छौँ। त्यतातर्फ सरकारले अलिकति मध्यनजर गरेर पीडित वास्तविक पीडित हो कि हावातालको पीडित हो कि झुटो कुराको पीडित हो कि वास्तविक पीडित हो, यो कुरा छानबिन गरेर अनि अदालतमा हामी गएका हौँ होइन। हाम्रो मुद्दा चाहिँ कस्तो भने हामीमाथि साङ्घातिक आक्रमण भए, कुटपिट भए, लुटपिट भए, हामीलाई घाँटी न्याकेर पटक पटक मार्न खोजिए। प्रमाण दुईचोटि जम्मा 8चोटि कुटपिटको घटना हुँदा दुई तिनचोटिको घटना प्रमाण छन्। अनि ती प्रमाणका आधारमा मुद्दा दर्ता गरियो। कुटपिट गर्ने मान्छेका भिडियो फोटो सबै छन्। ती फोटो र भिडियोका आधारमा पनि यी यी मान्छेले यो यो नाम गरेका मान्छेले कुटे भनेर किटानी साइज दिएको छ होइन। अनि त्यही किटानी अनुसार र भिडियो फुटेजका आधारमा दोषीले कारवाही हुनुपर्ने र पीडितलाई राहत हुनुपर्ने कुरामा अदालती न्यायाधीशज्यूहरूबाट हाम्रो सुनाइ भएको छैन। जजी जिल्लाले मागदाबी पुगेन भनेर सफाइ दियो, अनि पीडितलाई अझ पीडित बनाउने काम गर्यो। हामीले पुनरावेदन अदालत गयौँ। पुनरावेदन अदालतमा झन् जजी नै नजिकै पहिलो पेशीको दिन नै फैसला पो गरिदिनु भएको रहेछ श्रीमानले। त्यस पछाडि उच्च अदालत पाटन श्रीमान के पो टेकनाथ गुरुङ कि के भन्ने हुनुहुन्छ, उहाँले र अर्को एकजनाले दुईजना न्यायाधीश हुनुहुँदो रहेछ। दुईजना न्यायाधीशले त्यहाँमा हामीलाई न्यायबाट वञ्चित गर्नुभयो र पाटन जिल्ला अदालतमा पुनाराम खनालज्यू अहिले 1 नम्बर न्यायाधीश भएर रहनुभएको छ। उहाँले हामीलाई यथेष्ट प्रमाण हुँदाखेरि पनि मागदाबी पुगेन भनेर हामीलाई मुद्दा हराइदिनु भयो। अब हामी पीडितले न्याय खोज्न कहाँ जाने? अब कि त हामीलाई अब यो मेरो घटना अनुसार त मलाई त न्याय त कहीँ पनि मिलेको छैन, एक ठाउँ होइन दुई ठाउँ होइन, कहीँ मिलेको छैन। म एउटा पीडित कहाँ जाउँ होइन? मसँग न पैसा छ, अलिअलि ऋण तान गरेको 25 लाख पैसा सक्यो यो मुद्दा लड्दा, मुद्दा लड्दा 25 लाख पैसा सक्यो। आज न्याय पनि मैले जिरो पाएँ। अनि मैले शरीरमा भोगेका यातनाहरू, दुखाइहरू, पीडाहरू मसँग एकातिर छन्। शारीरिक र मानसिक अवस्था एकदम मलाई विचित्र बनाइएको छ। अनि रोड रोडमा हामी यसरी आफ्नो माग लिएर स्वर सुकेर पनि कराएर हिँड्नु परेको अवस्थामा सरकारको नजर चाहिँ पीडितहरूको माथि परोस्। पक्कै पनि सरकारलाई यो कुरा थाहा नभएको हुनसक्छ। एउटा घरमा त एउटा परिवारका मान्छेले कहाँ के कसो गर्छ थाहा हुँदैन, यत्र देशका न्यायालयमा कसले भ्रष्टाचार गर्छन् त्यो पनि थाहा हुँदैन होइन। न्यायबाट कोही मान्छे वञ्चित हुनु भएन। न्यायाधीशका आँखाले चाहिँ हामीलाई न्याय दिनै पर्यो। न्यायालयका यो तराजु हुन्छ नि, तराजुले चाहिँ तराजु किन भएको भन्दाखेरि यहाँ जातीय विभेद हुँदैन, गरिब धनी केही हुँदैन, न्याय भनेको सबैलाई बराबरी अधिकार भनेर तराजु झुन्ड्याइएको छ नि। त्यही तराजुले चाहिँ हामीलाई न्याय दिनु पर्यो। हामीसँग पैसा छैन, हामी वास्तविक पीडित हो, हामीले न्याय पाउनु पर्यो, यही मान्यता छ। धन्यवाद।
हस् त म्याम, धन्यवाद।